घरजग्गा कारोबारको सुस्तताले समस्या, बैंक र भ्यालुअर्सबीच चुलियो विवाद। भ्यालुएसनको 60% सम्म घट्यो धितोको मूल्य। बैंक भन्छ बजार मूल्यभन्दा बढी भ्यालुएसन भयो। भ्यालुअर्सको जवाफ, घरजग्गाको मूल्य घट्दा यस्तो भयो। नेपाल इन्भेस्टमेन्ट मेगा बैंक विरुद्ध फिर्ता गर्न नसके धितो लिलाम गरी रकम उठाउँछन्। भ्यालुएसनभन्दा धितोको मूल्य कम हुन थालेपछि बैंकहरूलाई ऋण असुल गर्न सकस भएको छ। यसले खराब कर्जा बढाएको बैंकहरूको गुनासो छ। जग्गा वा भवनलाई मुख्य सुरक्षणको आधार मानेर बैंकहरूले कर्जा प्रवाह गर्दै आएका छन्। नेपाल राष्ट्र बैंकका अनुसार 2082 जेठ मसान्तसम्म बैंक तथा वित्तीय संस्थाहरूले प्रवाह गरेको कर्जामध्ये घरजग्गा धितो सुरक्षणमा 65% रहेको छ। त्यस्तै चालु सम्पत्ति सुरक्षणमा 14.5% रहेको छ। बैंकहरूसँग सबैभन्दा बढी धितो भएको घरजग्गाको भ्यालुएसन अनुसार रकम नउठ्दा बैंक र भ्यालुअर्स बीच दरार सुरु भएको छ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार बैंकहरूले कुल कर्जा प्रवाहमध्ये 49 खर्ब 38 अर्ब रुपैयाँ ऋण सम्पत्ति धितोको आधारमा दिएका छन्। त्यसमा जग्गा तथा भवनलाई धितो राखी 36 खर्ब 15 अर्ब रुपैयाँ कर्जा प्रवाह हुँदा मेसिनरी र टुल्सको आधारमा 1 खर्ब 94 अर्ब रुपैयाँ ऋण दिएका छन्। फर्निचरलाई धितो राखेर 2 अर्ब ऋण प्रवाह भएको छ भने सवारी साधन धितो राखेर 1 खर्ब 54 अर्ब रुपैयाँ ऋण प्रवाह भएको देखिन्छ। अहिले घर जग्गालाई धितोमा राखेर ऋण दिने बैंकहरू बढी समस्यामा छन्। वित्तीय संस्थाहरूले ऋण प्रवाह गर्दा सबैभन्दा भरपर्दो धितो घर जग्गालाई मान्दै आएका थिए। हरेक वर्ष मूल्य बढ्दै जाँदा साबा ब्याज फिर्ता नआए पनि धितोमा राखिएको घर जग्गा बिक्रीबाट सहजै ऋण उठाउने गरेका थिए। अहिले परिस्थिति असहज बनेको छ। यता भ्यालुअर्स भने घरजग्गाको कारोबार नै घटेको हुँदा समस्या आएको बताउँछन्। नेपाल भ्यालुअर्स एसोसिएसनका सचिव रविन्द्र अधिकारीले घरजग्गाको मूल्य नै घटेको समयमा भ्यालुअर्सलाई कालो सूचीमा राखेकाले बैंक विरुद्ध आन्दोलन गर्नु परेको स्पष्ट पारे। अधिकारी भन्छन्, देशभरि नै घरजग्गाको मूल्य घटिरहेकाले भ्यालुएसन भन्दा कम भएको छ। बजार नै डाउन भएको अवस्थामा भ्यालुअर्सलाई कालो सूचीमा राखेर सम्पत्ति रोक्का भइरहेको छ। बैंकहरूको नियामक राष्ट्र बैंकले धितो भ्यालुएसनको दुई तिहाईभन्दा कम भए भ्यालुएटर्सलाई कालो सूचीमा राख्ने गरेको छ। कतिपय प्रदेशका जग्गा 40देखि 50% सम्मले मूल्य घटेपछि बैंक र भ्यालुअर्स बीच विवाद चर्किएको छ। बैंक तथा वित्तीय क्षेत्रका विज्ञहरूले बैंक र भ्यालुअर्स बीच विवादलाई दुई भागमा बाँडेर हेर्नुपर्ने बताउँछन्। एकतर्फ केही भ्यालुअर्सले बजार मूल्यभन्दा बढी भ्यालुएसन गरेको तर्क छ भने अर्कोतर्फ घर जग्गाको कारोबार नै घटेको कारण समस्या आएको विश्लेषण गरिएको छ। विज्ञले औँलाएका दुई कारणमा बैंकरहरू पनि सहमत छन्। नेपाल इन्भेस्टमेन्ट मेगा बैंकका डेपुटी जनरल म्यानेजर राजेश शर्माले जग्गाको धितोमा ओभरभ्यालु गर्नेलाई कालो सूचीका लागि सिफारिस गर्दा बैंक विरुद्ध प्रचारबाजी भएको आरोप लगाउँछन्। शर्मा भन्छन्, हामीले गलत भ्यालु छ, यसलाई हामीले बदमासी भनेका हौँ। उनी यो समस्या नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको मात्रै नभएर सबै बैंकमा देखा परेकाले भ्यालुअर्सले गल्ती स्वीकार गरी आगामी दिनमा सच्याउनु पर्ने बताउँछन्। पछिल्ला वर्षको तथ्याङ्क हेर्दा घर जग्गा धितोमा राखेर ऋण लिनेको सङ्ख्या समेत घटेको छ। 2080मा बैंकहरूले प्रवाह गरेको कर्जामध्ये 68% घर जग्गा धितोमा राखेर दिएको थियो। अहिले भने घर जग्गा धितोमा राखेर दिने कर्जामा कमी आई 65%मा सीमित छ। अब हामी घर जग्गाको मूल्य कुन ठाउँमा कतिले घट्यो भन्ने विषयमा चर्चा गरौँ। आर्थिक वर्ष 2080-81को नेपाल राष्ट्र बैंकको अर्धवार्षिक अध्ययन रिपोर्टले घर जग्गा रजिस्ट्रेसन सङ्ख्या 6.26%ले घटेको देखाउँछ। घर तथा भवन नक्सापास सङ्ख्या समेत 4.91%ले घटेको पाइएको छ।
आर्थिक वर्ष 2080-81 मा सबैभन्दा बढी घर जग्गा रजिस्ट्रेसन हुनेमा मधेस प्रदेश छ, दोस्रोमा लुम्बिनी छ। मधेस र लुम्बिनीकै जग्गाको मूल्यमा धेरै गिरावट आउँदा समस्या देखिएको छ। घर जग्गा लगायत बैंकहरूको धितो मूल्याङ्कन गर्ने नेपाल भ्यालुअर्स एसोसिएसनका अध्यक्ष इन्जिनियर सञ्जय कुमार महतोले घर जग्गाको भाउ घट्दा भ्यालुएटर्सलाई समस्या परेको बताउँछन्। महतोले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बन्दै गर्दा 5 देखि 7 लाख रुपैयाँ पर्ने जग्गाको भाउ एकैपटक 15 देखि 20 लाख रुपैयाँ पुगेको बताए। तर विमानस्थल चल्न नसक्दा एकतर्फ ती भवन पुरा भएनन् भने अर्कोतर्फ बढेको घर जग्गा मूल्य स्थिर भएन। अहिले भैरवा आसपासमा 5 देखि 10 लाख रुपैयाँमा घर जग्गा कारोबार भइरहेको छ। महतोको गुनासो छ, हामीले न जग्गाको भाउ बढाएका हौँ न त अहिले घटाएका नै छौँ। बैंकहरूलाई पठाएको मूल्याङ्कन रिपोर्टभन्दा जग्गाको मूल्य नै 2/3 भन्दा कम भयो, 50% सम्म घटेको छ। अब भ्यालुअर्सलाई कालो सूचीमा राख्न थालिएको छ। इन्जिनियरले बदमासी गरेर ओभरभ्यालु गरेको भए कारवाही गर्नु ठिकै हो, तर सबै ठाउँको जग्गा नै घटेपछि कारवाही गर्न नहुने उनी बताउँछन्। भ्यालुअर्सका अनुसार काठमाडौँ उपत्यकामा महिनैपिच्छे घर जग्गाको भाउ बढ्दै जाने गरेको थियो, तर पछिल्लो समय मूल्य स्थिर छ। अहिले पनि 5 वर्ष अघिकै मूल्य कायम छ। गण्डकीमा कारोबार नै कम हुन्छ, मूल्य उस्तै छ। सबैभन्दा बढी फल्ट लुम्बिनी प्रदेशमा देखिएको छ। भामा छनौट गर्न थालेका छन्। अब हामी आर्थिक गतिविधि सुस्तताको असर बैंकहरूमा देखिन थालेको विषयमा केही कुरा गरौँ। कोभिड महामारीको समयमा व्यापार व्यवसाय कम हुँदा समेत बैंकहरूले धेरै नाफा कमाएको भन्दै व्यवसायीहरूले आन्दोलन नै गरे। बैंकहरूले कर्जा दिँदा बढी ब्याज लिएको भन्दै व्यापारी सडकमै उत्रिएका थिए। राष्ट्र बैंकले कर्जा पुनर्तालिका पुनर्कर्जाको व्यवस्था गरेपछि व्यवसायी केही मत्थर भए। कोभिडपछि आर्थिक गतिविधिमा अपेक्षा अनुरूप सुधार भएन। फलस्वरूप बैंकहरूका धेरै कर्जा उठ्न नसक्दा समस्या पर्न थाल्यो। केही वाणिज्य बैंकहरूको खराब कर्जा त 8% हाराहारी नै पुग्यो। समस्या आएको उनको बुझाइ छ। खालिङ भन्छन्, बैंकहरूले भ्यालुअर्ससँग झगडा भन्दा पनि हामीले आधार दिएर नै ओभरभ्यालुड गर्यो भनेका हौँ। केही बैंकले ओभरभ्यालुड गरेको भन्दै कालो सूचीमा राखे। उनीहरू अदालतमा गएपछि बैंककै पक्षमा फैसला आएको छ। कतिपय भ्यालुएटर्सले पैसाको लोभमा भ्यालुएसन बढाए पनि घर जग्गाको मूल्य नबढ्दा समस्या परेको सिइओ खालिङ बताउँछन्। भ्यालुअर्स र बैंकरले घर जग्गाको मूल्य घटेको बताइरहँदा नेपाल जग्गा तथा आवास विकास महासङ्घका अध्यक्ष ध्रुव घिमिरेले पछिल्लो 3 घर जग्गा कारोबारमा सुधार हुँदै गएकाले अब नघट्ने व्यवसायको दावी छ। नेपालमा बैंक सहकारीले अन्धाधुन्दा लगानी गर्दा अत्याधिक बढेको घर जग्गा कारोबार पछिल्लो समय अप्ठ्यारो परिस्थितिमा छ। यसले भ्यालुअर्स, बैंक तथा वित्तीय संस्था र डेभलपर्स समस्यामा छन्। गलत गर्नेलाई कारवाही गर्दै समाधान निकाल्नुपर्ने अवस्था छ।